व्यक्तिहरू हाम्रो माझमा हुनुहुन्छ जसले आजको ग्रेजुएसन समारोहलाई एकदमै विशेष बनाउनको लागि हाम्रो माझमा उपस्थित हुनुभएको छ। हाम्रो माझमा आदरणीय पास्टर सामुएल शर्मा गुरुबा हुनुहुन्छ। म उहाँलाई उठिदिनु हुनको लागि अनुरोध गर्दछु। र उहाँ चाहिँ एडभेन्टिस्ट चर्चको एकदमै राम्रो खम्बा, त्यसै गरी हाम्रो 3 नम्बर प्रदेशको अध्यक्ष लगायत सेमिनारमा पनि उहाँले धेरै कुराहरू सिकाउनु भएको छ। यो 25औं ब्याचसँग उहाँ जोडिएको हुनुहुन्छ र उहाँलाई हामी ताली बजाएर आजको कार्यक्रम। र त्यसै गरी हाम्रो माझमा आदरणीय पास्टर जीवन शाह गुरुबा हुनुहुन्छ। उहाँलाई पनि म उठिदिनको लागि अनुरोध गर्दछु। र उहाँ हाम्रो एकदमै एस. डी. ए. चर्च नेपालको वरिष्ठ सल्लाहकार, त्यसै गरी हाम्रो विशेष खम्बा हुनुहुन्छ, हाम्रो अभिभावक आदरणीय पास्टर जीवन शाह गुरुबालाई हामी विशेष विशेष स्वागत गर्नेछौँ। र उहाँ पनि यो 25औं ब्याच सेमिनारमा क्लासहरू उहाँले पढाउनु भएको छ र उहाँ विशेष व्यक्ति हुनुहुन्छ जसले यो सेमिनारमा एउटा भाग लिनुभएको छ। र त्यसै गरी हाम्रो माझमा आदरणीय पास्टर मिलन कार्की गुरुबा हुनुहुन्छ। उहाँलाई पनि म उठिदिनु हुनको लागि अनुरोध गर्दछु। र आजको स्क्रिप्चर रिडिङ, त्यसै गरी अनुवादको काम पनि हाम्रो आदरणीय गुरुबाले गर्नुहुनेछ र उहाँलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ। र हामी धेरै धेरै स्वागत गर्नेछौँ। र त्यसै गरी हाम्रो माझमा आदरणीय प्रचारक हाम्रो दिल्ली तमाङ गुरुबा हुनुहुन्छ। उहाँलाई पनि हामी ताली बजाएर स्वागत गर्नेछौँ। र उहाँले हामीलाई बाइबल पाठ पढ्नेमा सहायता गरिसक्नु भएको छ र आजको बाँकी कार्यक्रममा उहाँको पनि विशेष भूमिका रहनेछ। र त्यसै गरी हाम्रो माझमा आदरणीय मिस रञ्जिता विश्वकर्मा मिस हुनुहुन्छ र उहाँ यसै एस. डी. ए. बाइबल सेमिनारको म्यानेजर हुनुहुन्छ र उहाँलाई पनि हामी विशेष विशेष स्वागत गर्नेछौँ। र धेरै धेरै धन्यवाद। र त्यसै गरी हाम्रो माझमा म विशेष स्वागत गर्न चाहन्छु आदरणीय पास्टर हाम्रो माझमा सूर्य प्रजा, पास्टर सूर्य प्रजा हुनुहुन्छ चितवनबाट। म उहाँलाई उठिदिनु हुनुको लागि अनुरोध गर्दछु र उहाँलाई पनि हामी सूर्यबहादुर प्रजा पास्टर बुवा चितवनबाट हुनुहुन्छ, नारायणघाटबाट, उहाँलाई पनि हामी खदा लगाएर स्वागत गर्नेछौँ। र उहाँ चाहिँ हाम्रो आदरणीय राजकुमार रसाइली सरको चाहिँ अभिभावकको रूपमा यहाँ उपस्थित हुनुभएको छ। र त्यसै गरी हाम्रो माझमा एल्डर भीमबहादुर सिलवाल एल्डर बुवा हुनुहुन्छ। उहाँलाई पनि म विशेष विशेष स्वागत गर्न चाहन्छु। हामी उहाँलाई पनि स्वागत गर्नेछौँ र उहाँलाई पनि हामी खदा लगाएर स्वागत गर्नेछौँ। एस. डी. ए. चर्च रमन्टार मनहरीबाट मेरो घरको चर्चको उहाँ चाहिँ एल्डर बुवा हुनुहुन्छ, जसले मलाई सानैदेखि हुर्काउनु भयो, पढाउनु भयो र उहाँलाई पनि हामी विशेष विशेष स्वागत गर्नेछौँ। र त्यसै गरी हाम्रो माझमा एल्डर रोहित थिङ सर हुनुहुन्छ। उहाँलाई पनि म उठिदिनु हुनको लागि अनुरोध गर्दछु। र हाम्रो यसै हेटौँडा स्थानीय मण्डली कमानेबाट उहाँ हुनुहुन्छ र हाम्रो एस. डी. ए. चर्चकै एकदमै वरिष्ठ एल्डर हुनुहुन्छ। उहाँलाई पनि म विशेष विशेष स्वागत गर्न चाहन्छु र उहाँको उपस्थिति हाम्रो लागि एकदमै आशिषित भएको छ। त्यसै गरी हाम्रो माझमा एल्डर सेम कुमार राई गुरुबा हुनुहुन्छ। उहाँलाई पनि हामी स्वागत गर्नेछौँ। उहाँलाई पनि हामी खदा लगाएर स्वागत गर्नेछौँ, किनकि उहाँको उपस्थिति हाम्रो लागि आशिषमय भएको छ र उहाँ आउनु भएको कारणले गर्दा अब हाम्रो आजको ग्रेजुएसन उहाँहरूको उपस्थितिले गर्दा हामी चाहिँ आजको ग्रेजुएसन सफल पार्नेछौँ र प्रभुको महिमा हामी गर्नेछौँ। र त्यसै गरी हाम्रो माझमा आदरणीय प्रदेश नम्बर 3 बागमती प्रदेशको चाहिँ कार्य समितिमा पनि हुनुहुन्छ। त्यसै गरी सेमिनारमा पनि उहाँले पढाउनु भएको छ। आदरणीय सर विश्वराज गहत्रा सर हुनुहुन्छ। उहाँलाई हामी विशेष विशेष ताली बजाएर स्वागत गर्नेछौँ, किनकि उहाँले यो सेमिनारलाई पढाउनु पनि भएको छ। त्यसै गरी चाहिँ हामी यो कुरालाई चाहिँ विशेष गरी उहाँलाई हामी विशेष धन्यवाद दिन्छौँ र यो सेमिनारलाई पढाउन त्यसै गरी हरेक समय उहाँले सहायता गर्नुभएको छ। र अघि म यहाँको सेमिनारको स्टुडेन्टहरूले पनि सम्झिँदै हुनुहुन्थ्यो, फोटो खिच्ने बेलामा विश्वराज सर भनेर सम्झिँदै हुनुहुन्थ्यो। उहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। र त्यसै गरी हाम्रो माझमा आदरणीय एल्डर दाउद जीएम, हाम्रो आदरणीय एल्डर दाउद जीएम हुनुहुन्छ। उहाँलाई पनि हामी विशेष विशेष स्वागत गर्नेछौँ। आदरणीय एल्डर दाउद जीएम हाम्रो यसै मण्डलीको हेटौँडा चर्चको एल्डर बुवा हुनुहुन्छ र उहाँलाई पनि हामी विशेष विशेष स्वागत गर्नेछौँ। Okay, on behalf of SDA Bible Seminar Hetauda, we have our respected pastor, speaker for this hour, respected pastor, we have respected Pastor Kim Sang Bae. So we would like to welcome respected sir in this time र हामी उहाँलाई माला लगाएर विशेष विशेष स्वागत गर्नेछौँ। र आजको हाम्रो वक्ता उहाँ हुनुहुन्छ र उहाँ चाहिँ Middle East Conference, Korea Middle East कन्फरेन्सको चाहिँ प्रेसिडेन्ट हुनुहुन्छ र हामी धेरै खुसी छौँ उहाँ हाम्रो माझमा हुनुहुन्छ। So we are very happy and we are glad that our respected pastor is here with us this evening. र त्यसै गरी हाम्रो माझमा आदरणीय पास्टर ली जोङ वुन सर हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत गर्नेछौँ। र हाम्रो हिमालयन सेक्सन त्यसै गरी नेपालको लागि वर्ल्ड मिसन डाइरेक्टर हुनुहुन्छ, उहाँलाई पनि हामी विशेष विशेष स्वागत गर्नेछौँ। I'd like to welcome respected Pastor Lee Jung-won. He is also our one of guardians of this center. र त्यसै गरी हाम्रो माझमा आदरणीय पास्टर शैलेश दिनदयाल सर हुनुहुन्छ, जो एसडिए बाइबल सेमिनार यसको डाइरेक्टर हुनुहुन्छ, उहाँलाई हामी विशेष विशेष स्वागत गर्नेछौँ। र एसडिए चर्च नेपालमा विशेष भूमिका, यो सबै सेमिनारमा विशेष भूमिका उहाँले लिनुभएको छ र उहाँ सरलाई पनि हामी स्वागत गर्नेछौँ। र त्यसै गरी हाम्रो माझमा क्यानाडादेखिबाट पनि म्याम हुनुहुन्छ, लिटेसा म्याम, र उहाँ पनि आउँदै हुनुहुन्छ, उहाँलाई पनि हामी विशेष विशेष स्वागत गर्नेछौँ। र अहिले हामी उहाँलाई स्वागतको समयमा हामी फेरि सम्झिनेछौँ। र यो स्वागतको भाग, यो welcome कार्यक्रमलाई म यहीँ राख्न चाहन्छु। र हामी चाहिँ भिडियो हेर्नेछौँ यो 25औं ब्याच सेमिनारले चाहिँ कसरी यहाँ चाहिँ विशेष कार्य गर्नुभयो भन्ने। र त्योभन्दा अगाडि हाम्रो जति पनि आज ग्रेजुएट हुन गइरहनु भएको सेमिनारको ग्रुप, हाम्रो 25औं ब्याच सेमिनारको जति पनि विशेष टिमहरू, स्टुडेन्टहरू हुनुहुन्छ, कृपया उहाँहरूलाई हामी विशेष विशेष स्वागत गर्न चाहन्छौँ। Who are in 25th batch and they are going to have a graduation today, we would like to welcome them. So we would like to request them to see their deeds in this 100 days duration. र 100 दिनमा उहाँहरूले के कति गर्नुभयो भन्ने कुराहरू हामी हेर्नेछौँ। हजुर।
साउन्ड बढाउ न त्यो कम्प्युटरको।
माया बोकेर होला हृदयमा सजाएर, माया बोकेर होला हृदयमा सजाएर, उनको साथ कहिले नछोडी त्यसमा होला, उनको साथ कहिले नछोडी त्यसमा होला, माया बोकेर होला हृदयमा सजाएर, जीवन चढाइदिए गलगथाको माटोमा, ख्रीष्ट मरिदिए तिम्रो हाम्रो साटोमा, लौ है क्रुसको प्रीतिलाई हृदयमा सजाएर, लौ है क्रुसको प्रीतिलाई हृदयमा सजाएर, ख्रीष्टको दुःखलाई सम्झेर गाउँदा हामी यो ठाउँमा आउनका लागि कसै न कसैको प्रार्थना थियो है, अनि प्रार्थनाद्वारा नै हामी यो ठाउँमा आएका छौँ। अनि कतिचोटि हामीलाई लाग्छ कि हामी चाहिँ एउटा हाम्रो इच्छाले, हाम्रो होइन विचारले अथवा हाम्रो ज्ञानले गर्दाखेरि म यो ठाउँमा आएँ, त्यो ठाउँमा गएँ भनेको हुनसक्छ। तर पनि हामीलाई यहाँसम्म ल्याउनको लागि पनि विशेष गरी परमेश्वरले नै हामीलाई डोराउनु भएको भन्ने हामी सोच्दछौँ। त्यस कारणले गर्दाखेरि हामी एकदमै खुसी छौँ ताकि परमेश्वरले यो ठाउँमा यसरी आफ्नो दासहरूद्वारा परमेश्वरको,
Made this decision to come and attend the seminar here for Bible study.
तर यो सबै कुराहरू चाहिँ हाम्रो इच्छाले होइन रहेछ।
But it's not because of our will, there is a plan of God in our life.
त्यस कारणले गर्दाखेरि हामीलाई यो अवसर दिनुहुने परमेश्वरलाई विशेष धन्यवाद।
So the God has given us the opportunity, so I would like to thank to our Almighty God.
हामी एकदमै खुसी छौँ
So we are very happy.
किनभने परमेश्वरले यो ठाउँद्वारा यहाँनिर एउटा ट्रेनिङ सेन्टर जुन खोल्ने जुन परमेश्वरले आफ्नो दासहरूलाई तयार गर्नुभयो
So God helped His servant to establish this institute here to train His people for His kingdom.
र परमेश्वरले उहाँको राज्यमा हामीलाई सहभागी गराएर परमेश्वरको वचनहरू हामीलाई सिक्ने मौका दिनुभयो।
So as we got an opportunity to learn the Word of God from this center here.
समय थोरै भएकोले म ससटी जानेछु बुँदागत रूपमा।
So I would like to go through the point-wise due to lack of time.
हामी यहाँ आउनुभन्दा अगाडि कस्तो थियौँ भन्ने कुरालाई म थोरै भन्न चाहन्छु।
Before I come, so how I was, and I would like to mention a little bit here.
सायद हामी सबैले यो कुराहरू महसुस गरेको हुनुपर्छ हाम्रो सेमिनारी टिमले।
I hope almost every one of us have same feelings and understanding.
हामीले धेरै वर्ष अगाडिदेखि नै परमेश्वरलाई विश्वास गरेको हो।
Since a long time back, so we came to know the Lord as we are following.
हुनसक्छ कसैले 5 वर्ष, कसैले 10 वर्ष या कसैले 20 वर्ष, होइन त्योभन्दा,
So probably some people there in a faith 5 years, 10 years, or 20 years.
तर पनि हामीले वास्तविक सत्यतालाई हामीले बुझ्न सकिरहेको रहेन रहेछौँ भन्ने महसुस भएको छ।
Well, what we feel here, so we could not go into the deeper knowledge of the Bible.
हामी यति लामो समय हामीले परमेश्वरलाई पछ्याए तापनि
So since that long time that we are following the Lord,
हामीलाई सबातको विषय,
so about the Sabbath,
गोडा धुने विधि, प्रभु भोज
feet washing, Lord's Supper,
जस्ता धेरै कुराहरू हामीले गरिरहेको अवस्था थिएन।
there are so many other things that we were not following exactly what the Bible says.
तर जब हामी यहाँ आयौँ,
So when we came here,
हामीलाई लाग्थ्यो यो यहाँ आउनुभन्दा अगाडि
so before to come here, we used to think
धेरै कुराहरू जस्तै शुद्ध अशुद्ध कुराहरू पनि
so about the clean and unclean food.
येशू ख्रीष्ट क्रुसमा गइसके पछाडि
So after the crucifixion of Jesus Christ,
त्यो सबै रद्द भयो भन्ने कुराहरू
so we were taught, so everything is finished, it's done.
हामीले सोचिरहेका थियौँ
So we were thinking, we were having that sort of knowledge.
र हाम्रो अग्रजहरूले पनि यही कुराहरू सिकाइराख्नु भएको थियो।
But all the leaders, they were teaching us accordingly.
त्यस कारण हामीलाई पनि त्यस्तै लाग्थ्यो।
But because of that, we used to feel the same.
तर जब हामी यहाँ आयौँ,
So when we came to study here,
सबात यी कुराहरू चाहिँ वास्तवमा क्रुसमा टाँगेको होइन रहेछ
but the Shabbat and other things, it has not been crucified all at once.
र हामी परमेश्वरको छोराछोरी भएको कारणले गर्दाखेरि
As the children of God,
शुद्ध अशुद्ध कुरामा भेद राख्नुपर्ने रहेछ।
so we need to know what are the clean and unclean foods.
सबात अनन्तसम्म रहँदो रहेछ
The Shabbat, it will be go to the end of the time, it's a forever.
अनि सबात चाहिँ परमेश्वरको चिन्ह रहेछ
So the Sabbath is the sign of the Lord.
र सबात चाहिँ हामीले यहाँ मात्रै होइन, स्वर्गमा पनि हामीले सबात चाहिँ पालना गर्नुपर्ने रहेछ भन्ने।
But we are not following the Sabbath here, but we will follow in heaven as well.
त्यस कारणले गर्दाखेरि
So because of that,
यहाँ आएर हामीले धेरै कुराहरू सिक्ने मौका पाएका छौँ।
so we could learn a lot of things here.
यो छोटो समयमा यो सबै कुराहरू भन्न म सक्दिनँ,
So it's not possible to explain everything in detail,
तर मोटामोटी रूपमा धेरै कुराहरू सिक्ने मौका पायौँ।
but somehow we could learn most of the important things.
र हामी यो सेमिनार टिम हामी यो प्रतिज्ञा गर्दछौँ कि
So all we students, we are promised here at this moment.
जति पनि हामीले यहाँ सिकेको कुराहरू
So whatever we could learn here,
हामी आफ्नो ठाउँमा गएर
so when we go back to our own place, so every corners of Nepal, so this truth,
नेपालको हरेक क्षेत्रमा गएर यो सत्यतालाई हामी बताउनेछौँ।
so we will teach to our people and we will preach in our churches there.
त्यस कारणले गर्दाखेरि यहाँनिर जुन हजुरले जुन हाम्रो निम्ति जुन दुःख गर्नुभएको छ,
So whatever labor or arrangement, everything that you have done for us,
विभिन्न ठाउँबाट हामीलाई रकमहरू जुटाएर
so all the expenses
हामीलाई यहाँनिर सजिलो तरिकाले सिक्नको लागि
that you arrange everything to learn here, they maintain everything accordingly.
जुन मौकाहरू दिनुभयो
So every provision that you have done for us,
हामी त्यसलाई खेरो जान दिने छैनौँ।
so we will not let it go in vain.
र हामी जति पनि सेमिनारी छौँ,
So all the students here in the seminary,
म साथीहरूलाई यो कुरा पनि म भन्न चाहन्छु।
so I would like to encourage to all my friends and colleagues,
अनि हामी यहाँ सिकेर चाहिँ
so that we learn here, the institute here.
हामी हाम्रो अगुवा पास्टरहरूलाई हामी निरन्तर सहायता गर्नेछौँ
So we will go and help to our leaders in local churches.
र हामी मिलेर सेवा गर्नेछौँ।
So we will serve the Lord together in harmony.
हस्, यति भन्दै बिदा हुन्छु।
Yes, thank you very much.
सबैलाई जय मसीह।
Jai Mashiach.
Thank you very much.
Jai Mashiach to everyone.
विशेष गरी पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरलाई म स्वागत गर्दछु।
I would like to thank the Trinity God.
अब समय धेरै छैन, त्यही भएर म एकैचोटि मेरो पहिलाको हामी यहाँ आउनुभन्दा अगाडिको जीवन र अहिले हाम्रो मैले कति कुराहरू सिकेँ त्यो कुराहरू मात्रै म भन्नेछु।
So due to lack of time, so I will share what I was learning before and after coming here, so what I learned, so I would like to let you know just a little bit.
अगाडि र यहाँ आइसकेपछि सिकेको कुराहरू चाहिँ म चाहिँ काठमाडौँमा ज्ञानेश्वर चर्चमा जान्छु। अनि ज्ञानेश्वर चर्चमा चाहिँ कस्तो हुन्छ भने मलाई चाहिँ कस्तो फिल हुन्थ्यो भने, कस्तो अनुभव हुन्थ्यो भने ज्ञानेश्वर चर्चमा चाहिँ सबैभन्दा ठुलो चर्च भनेर एउटा आफूमा चाहिँ एउटा अब धेरैजनाको बिचमा सङ्गति गर्न पाउँदा चाहिँ अलिकति घमण्डीपन पनि थियो। अनि कस्तो भने त्यो पनि थियो। अनि त्यसपछि म चाहिँ एउटा बाल सङ्गति पनि पढाउँथेँ अनि डिटिएस कोर्स पनि लिएको थिएँ मैले।
Okay. So I was attending the church in Kathmandu. It's called the Gyaneshwar Church. It's the largest church in Nepal. Then what we learned, we used to feel proud of ourselves. And I was a Bible class student, teacher there. Then I did some sort of training.
अनि बाल सङ्गतिको शिक्षकको ट्रेनिङहरू पनि मैले धेरै लिएको थिएँ। तर जब म यहाँ आएँ
So when I came here,
अनि मलाई चाहिँ एक प्रकारले ज्ञानेश्वर र त्यहीमाथि काठमाडौँबाट आएको भन्दा चाहिँ अलिकति घमण्डीपन पनि भित्रभित्र अलिअलि हुन्थ्यो।
then sometimes I used to feel that so a bit proud myself that I belong to the largest church in Kathmandu.
अनि म आफैलाई चाहिँ मलाई सबै कुरा थाहा छ, मोस्ट अफ कुराहरू चाहिँ थाहा छ जस्तो लाग्थ्यो कि म आफैलाई चाहिँ
Then I think, so I know everything, so what's the matter that I need to learn?
सकेन भने केही कुराहरू चाहिँ मलाई धेरै थाहा छ जस्तो लाग्थ्यो। अनि जब म यहाँ एसटिएमा आएँ अनि एसटिएमा आइसकेपछि त मैले जब म यहाँ अध्ययन गर्दै गएँ तब त मलाई केही पनि थाहा रहेनछ, तब मलाई अनुभव भयो।
So when I started to learn here, so then I feel I did not know nothing. I was at least a very basic level.
मैले लिएको त्यो डिटिएस कोर्स अनि त्यो शिक्षकको आधारभूत तालिमहरू त केही पनि रहेनछ। जब मैले यहाँ आएर धेरै कुराहरू सिक्न पाएँ।
So whatever the training I was attending is the DTS and other Bible school children's classes, so basic classes, I feel nothing.
अनि विशेष गरी त अब हामी शनिबार मण्डली सबैजना जान्छौँ, तर त्यो सबाथलाई चाहिँ हामीले कसरी मनाउँदो रहेछौँ भनेर त्योमा पनि धेरै फरक। हामी अब मण्डली जान्छौँ आउँछौँ अनि फेरि संसारकै कुराहरूमा भुल्छौँ, खासमा चाहिँ त्यस्तो गर्नु नहुने रहेछ।
So even Saturday, we used to go to church, and after church, so we spend time, so whatever we would like to do, so we engage.
But it was not like that that I came to know while I came and started to learn here.
अनि साबतको सत्यता मैले सिक्न पाएँ।
Then I could learn what is the fact and the truth about the Shabbat.
अनि अर्को हाम्रो प्रभु भोज गर्दाखेरि जुन सबैभन्दा मलाई एकदम मन परेको एसडिएमा जब म आएँ सबैभन्दा मलाई एकदम राम्रो लागेको चाहिँ गोडा धुने विधि एकदम राम्रो लाग्यो।
So one of the best about the Lord's Supper, to wash the feet.
साँच्चै नै हाम्रो प्रभु मतलब त्यति महान हुनुहुन्छ तर पनि उहाँले आफ्नो चेलाहरूको गोडा धुनुभएको छ। अनि हामी आफै पनि कति मण्डलीमा एकअर्कामा हाम्रो रिस क्रोध घमण्डीपन हुन्छ नि हामी एकअर्कामा।
Even Jesus washes his children and disciples' feet, then, but we as a followers, we had a proud and whatever, all lots of iniquities and angers and conflicts among the members.
अनि मैले त्यो जुन सिक्न पाएँ त्यसको निम्ति नै म एकदम धेरै मलाई खुसी लाग्यो। अनि
So I'm so much happy that I could learn all the truths from the Bible.
अर्को कुरा हामी शुद्ध अशुद्ध कुराहरू जुन अब हामी नर्मलमा जे खाइरहेको छौँ हामीलाई थाहा छैन कि कुन के को मासु खानुपर्ने हो, कहाँ के गर्नुपर्ने हामीलाई केही थाहा थिएन। तर पनि
So even we didn't care about the food. So what is the clean and unclean, everything we used to eat.
अनि शुद्ध र अशुद्धमा नै हाम्रो परमेश्वरले भेद राख्नुपर्छ भनेर जुन सिकाउनु भएको छ त्यो सत्यतालाई सिक्न पाएँ।
So what the Lord has taught about the clean and unclean food, that I could learn clearly what is the fact.
अनि हाम्रो 40 दिनको जुन पास्टरहरूमा आउँदाखेरि दिनुभएको थियो 40 दिनको ट्रेनिङमा नै त्यो कफन बक्समा जुन हामीले Cross सेरोमनीमा धेरै कुराहरू हाम्रो जुन हामीले अनुभव गर्न पायौँ त्योमा नि
Cross ceremony. So while the Pastor Hong was here, so it was the 40 days training. So we learned a lot of things about the cross ceremony.
त्यसको निम्ति म परमेश्वरलाई धेरै धेरै धन्यवाद
I thank to all for God, all these privileges.
पहिला आउँदाखेरि चाहिँ म एकदम धेरै साँच्चै भन्नुपर्दाखेरि सरले भन्नुहुन्थ्यो, हाम्रो केपा सरले अगाडि सबैजना आउँदा सेयर भएर जान्छ, अनि पछि जाने बेला चाहिँ साँच्चै कस्तो केही थाहा रहेनछ मलाई चाहिँ अहिले अनुभव भइरहेछ एकदम धेरै। मलाई त कस्तो आउँदाखेरि चाहिँ कति धेरै सबै थाहा छ मलाई, जस ट्रेनिङ लिएको छु ज्ञानेश्वर सरको भनेको एउटा घमण्डीपन हुन्थ्यो। अहिले त मैले साबत सत्यतादेखि लिएर शुद्ध अशुद्ध कुराहरूमा भेद राख्नुपर्छ भन्ने कुराहरू अनि गोडा धुने विधिहरू सबै कुरा सिक्न पाएँ। त्यसको निम्ति चाहिँ एकदम धेरै धेरै धन्यवाद।
So when we came, so our Kepa sir used to say to us, so while people, new students come, they feel they are like a lion. So after learning here, just they feel that, oh, I'm nothing, so I have to learn more again.
र यो 25औं ब्याचको 30 जना आज 30 जनाले ग्रेजुएट गर्दै हुनुहुन्छ र यसमा उहाँहरूले धेरैवटा प्रक्रियाहरू पुरा गरेर, धेरैवटा सङ्घर्ष दुःख गरेर, धेरैवटा ड्युटीहरू गरेर, धेरैवटा हामीले भिडियोमा हेरिहाल्यौँ। उहाँहरूले चाहिँ यो 100 दिन चाहिँ एकदमै मेहनत साथ पास गर्नुभएको छ र आजदेखि उहाँहरू यहाँबाट चाहिँ यो उपाधि पाएर यो यहाँबाट चाहिँ एउटा असल व्यक्तिहरू भएर चाहिँ यहाँबाट चाहिँ तालिम प्राप्त व्यक्ति भएर यहाँबाट बिदा भएर जाँदै हुनुहुन्छ। अब हामी बाँकी कार्यक्रममा अगाडि जानेछौँ।
एउटा छ पुरानो बाटो सनातनको, जहाँ म हिँड्दैछु तपाईँलाई पछ्याउँदै। जीवनको नदी छेउ बिसाउने सुन्दर ठाउँ, चुन्छु बाटो यही, यसलाई पछ्याउँदै जाउँ। शिरमा आनन्दको मुकुट लगाई, शोक नि सुस्केर टाढा भगाई, मेरो येशू यही बाटो भएर आउनु हुँदैछ। नयाँ गीतले भरिँदैछ मन, झन् बढ्दैछ हृदयको जलन। नयाँ गीतले भरिँदैछ मन, झन् बढ्दैछ हृदयको जलन। अब मेरा दुर्बल गोडा फेरि बलियो हुँदैछ, कमजोर हात स्वर्गलाई छुँदैछ। अब मेरा दुर्बल गोडा फेरि बलियो हुँदैछ। कमजोर हात माथि उठेर स्वर्गलाई छुँदैछ। आँखाले देख्दैछ तपाईँको महिमा, ओठले गाउँदैछ तपाईँको प्रशंसा। अदनको बगैँचामा जिउनलाई बोलाउनु हुँदैछ। ठुलो शान्ति छँदैछ यहाँ, छैन मृत्युको कुनै छाया। ठुलो शान्ति छँदैछ यहाँ, छैन मृत्युको कुनै छाया। एउटा छ पुरानो बाटो सनातनको, जहाँ म हिँड्दैछु तपाईँलाई पछ्याउँदै। आमेन।